Guys, everyone, welcome back to my new vlog. So आजको भ्लगमा भने तपाईँहरूलाई स्वागत छ। घर जानुपर्ने अवस्था आइसकेको छ गाइज। अहिले भने म जोत्नबाट आइसकेँ है। फाइनली मैले तिनवटा गरा पनि सल्टाइसकेँ जोतेर। साला सल्टाएर पनि म अब घरतिर चलिदिनु पर्ने अवस्था हुन्छ गाइज। यदि तपाईँहरूलाई मेरो जोत्दाखेरिको गेटअप हेर्न मन छ भने यही हो गाइज। यो बुट छ मसँग, राइडिङ बुट होइन, जसबाट तपाईँहरूले सुरक्षा लिन सक्नुहुनेछ। सो अब म पनि घर जाँदैछु गाइज। म फेरि तपाईँहरूको सामु यो भिडियो पक्कै पनि अपलोड गर्नेछु गाइज। गाउँको साथीहरू सबैले नयाँ ड्रेस होइन, नयाँ गेटअप लाउने कुरा भयो। तर मेरो घरदेखि पैसा दिएन होइन, मैले चाहिँ अब पुरानै लुगामा दसैँ मनाउनु पर्ने अवस्था आइसक्यो गाइज। त्यही भएर अब चाहिँ मैले यो कपडा छ नि, यो कपडालाई टालटुल पारेर साला लाउनु पर्ने अवस्था आइसकेको छ। पुरानै कपडामा दसैँ मनाए पनि सो चाहिँ नयाँ बोकेर दसैँ मनाउँदैछु गाइज। सो तपाईँहरूलाई के कस्तो लाग्छ यो भिडियो? बिचबाट कट गरेर चाहिँ हेर्ने काम नगर्नु होला गाइज, पुरा भिडियो हेरेर इन्जोय गर्नु होला गाइज। सो गाइज, अहिले पनि रात परिसकेको अवस्था छ। अब म भने दौडेर घरतिर चलिदिनु पर्ने अवस्था आइसकेको छ गाइज। खास क्यामेराको क्वालिटी पनि राम्रो नआउन सक्छ गाइज, त्यसैले म अबदेखि तपाईँहरू सामु दिउँसो दिउँसो म प्रत्येक भिडियो ल्याउने छु गाइज। अहिले भने म फास्ट दौडेर घर जानुपर्ने अवस्था आइसकेको छ गाइज। साला सहीको स्पिड बढिरहेको छ साला है गाइज। अब भने म गएँ साला, मेरो केटाहरू सबजना गइसकेको छ साला। साला आज मलाई गनेन साला, फोन पनि गरेन। अहिले पनि अब तिनीहरूलाई फोन नगर्नुपर्ने हुन्छ। फोन गर्नलाई मेरोमा ब्यालेन्स पनि छैन गाइज।
खत्तम।
होइन, मैले तिनवटा गरा दाइको सल्टाइदिइसकेँ होइन। अब भने गाइज मैले घर गएर नयाँ कपडा लगाएर, खास मसँग नयाँ कपडा त छैन गाइज, पुरानो कपडा छ। त्यो पुरानो कपडालाई धोएर धोएर राखेँ, स्टक गरेर राखेको छु गाइज होइन। त्यो कपडा लगाएर म अब नेट चलाउनु डाँडातिर चलिदिनु पर्ने अब हुन्छ होइन। यसपालिको दसैँमा नि साला मैले पुरानै कपडाले दसैँ मनाउनु पर्ने अवस्था आइसकेको छ। घरदेखि मलाई पैसा नदिने कुरो छ, गरिबीले छोयो गाइज, के गर्नु है। अब म पनि रनिङ गरेर किन्नुपर्ने अवस्था आइसकेको छ गाइज। सो गाइज, अहिले चाहिँ म घरदेखि कपडा सपडा चेन्ज गरेर अब म जान लागेको। रात पनि झिमिकै परिसक्यो। सो अब म चाहिँ क्यामेरा अफ गरेर यस्तो धोपी टाप बस्नुपर्ने हुन्छ, यस्तो कि यस्तो कि 2 मिनटमै माथि पुग्नुपर्ने अवस्था आइसकेको छ गाइज है। मैले अहिले चाहिँ युँ गएर युँ कपडा चेन्ज गरेर फेरि आइसकेँ होइन। मैले धोएर राखेको थियो नि त। यो केसको कट राइजको सर्ट लगाएर म फेरि निस्किसकेँ। अब भने मैले यताउति कतै पनि नहेरिकन सरासर चलिदिनु पर्ने हुन्छ, मात्र भिडियोलाई फोकस गरेर गाइज। हाम्रो घरतिर साला दिउँसो नै रात परिसक्छ हौ गाइज। आज चाहिँ मैले दाइको जोत्न गएको, मसिन लगेर दाइको जोत्न गएको साला। दाइको फाइनली तिनवटा बारी पनि सल्टाइयो गाइज होइन। तिनवटा बारी सल्टाइयो र एउटा रुखमा भएको सुन्तला बारी पुरै सल्टाएर आएको छु म होइन गाइज। अनि साला
No, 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 no.
दाइहरूले थाहा पायो भने त धोपी हान्छ होला है, तर मलाई बाल छैन होइन। को दाइ भन्नुहुन्छ भने छवि दाइकोमा जोत्न गएको गाइज होइन, छवि दाइकोमा जोत्न गएको। साला मेरो यस्तो पसिना निस्क्यो साला, मेरो गाँड गुलिती यस्तो निस्क्यो कि यस्तो निस्क्यो होइन। म नत्र माथि जाँदैन थिएँ त, नत्र यति बेला कोमामा पुगिसकेको हुन्थ्यो सुतेर। तेरो पनि यहाँ यताउति साइडमा क्या क्या को को गरिरहेछ यो के भन्छ यो किराले, यो किरालाई पनि कुन दिन धोपी भेटाइदिन्छु साला।
No, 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 no.
मलाई यो मात्र डिस्टर्ब गरेर हुन्छ। सायद तपाईँको मोबाइलमा पनि सुनिसक्यो होला गाइस होइन, सुन्न सक्नुहुन्छ। यो ट्याँ टु भन्ने साउन्ड भने यो किराले दिन्छ गाइस। अब भने म यहाँबाट यसरी यसरी हिँड्नुपर्ने हुन्छ गाइज, यसरी फास्ट। किनभने मैले नयाँ सर्ट लगाएर आइसकेको छु गाइज, नयाँ सर्ट मात्र रु 1000मा किनेको गाइज। नयाँ नयाँ त नभनौँ, तर सेकेन्ड ह्यान्ड भइसक्यो। तर सेकेन्ड ह्यान्ड भए पनि यो चाहिँ दामी छ, कम्फर्टेबल छ गाइज है, कम्फर्टेबल छ एकदम एकदम। सस्तो मस्तो लाउने मान्छे पऱ्यो आफू त।
मस्त जोक मारा रे, ये हाँस रे हलकट हाँस।
सस्तो मस्तो लाउने तर राम्रो लाउने, एकदम सुहाउँदो, त्यो नाना थरी चटकपटक गरेर हिँड्न मन छैन गाइज हामीलाई भने।
मस्त जोक मारा रे, ये हाँस रे हलकट।
तर हामी भने 1000 रुपियाँको सर्ट लगाएर चलिदिनु पर्ने हुन्छ हामीलाई। त्यो भएको कारणले चाहिँ हामीलाई कोही मुइयाहरूले पनि नहेरेको अवस्था छ गाइज अहिले चाहिँ। No girlfriend, no problem. So guys,
खत्तम, bye bye, tata, good bye, गया।